नमस्ते, ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छु। यो विषयवस्तु भनेको चाहिँ हाम्रो अकाउन्टबाट रहेको छ, एकदमै महत्त्वपूर्ण। धेरै साथीहरूले मलाई मेसेज गर्नुभएको थियो यो टपिकमा ल्याइदिनु पर्यो भनेर। उहाँको डिमान्ड अनुसार मैले आज यो भिडियो निर्माण गर्न गइरहेको छु। त्यो टपिक हो हिसाब मिलान विवरण यानि कि रिकन्सिलिएसन स्टेटमेन्ट। के हो त हिसाब मिलान विवरण भनेको, यसको परिचय, यसका उद्देश्यहरू, यसमा हिसाब मिलान विवरणमा फरक पर्नुका कारणहरू, क्यासबुक पासबुक के हो, कसरी हो भन्ने सन्दर्भमा सबै विषयवस्तुहरू रहनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब जाउँ हिसाब मिलान विवरणको परिचय के हो त। रिकन्सिलिएसन स्टेटमेन्ट धेरै पटक सोधेको छ ब्याङ्कमा, कहिलेकाहीँ त यो टपिकबाट हिसाबहरू यानि कि न्युमेरिकल पनि सोध्ने गरेको छ है, यसमा एकदम ध्यान दिएर हेर्नुहोला। अब जाउँ परिचय। दुई पक्ष बीचमा भएको आर्थिक कारोबारलाई निश्चित समयावधिमा बराबरी बनाउने तथा एक अर्कोसँग मिलान गरी हिसाब रापसाप गर्ने प्रक्रिया तथा पद्धतिलाई हिसाब मिलान भनेर भनिन्छ। दुई पक्ष बीचमा भएको कारोबार त्यो अथवा त्यो दुई पक्ष बीचमा भएको कारोबार भयो, निश्चित समयावधिमा भएको कारोबार अथवा एक वर्षमा हुनसक्छ, दुई वर्षको हुनसक्छ अथवा एक आर्थिक वर्षको हुनसक्छ। हो त्यो निश्चित समयावधिमा, निश्चित पोइन्ट अफ टाइममा हैन, निश्चित समयावधिमा भएको, पिरियड अफ टाइममा भएको कारोबारलाई बराबरी बनाउने र एकअर्कासँग मिलान गरी हिसाब रापसाप गर्ने, हिसाबलाई सेटलमेन्ट गर्ने प्रक्रिया पद्धतिलाई हिसाब मिलान भनिन्छ। बैंक हिसाब मिलान विवरणले क्यासबुक र पासबुकको मौजातमा फरक पार्ने सम्पूर्ण कारणहरू देखाएर दुवै पुस्तिकाको मौजातलाई मिलान गर्दछ। अर्थात् क्यासबुक र पासबुकले देखाएको अन्तिम मौजातबीच कुनै भिन्नता भएमा ती भिन्नताहरू के कति कारणले उत्पन्न भएका हुन् सो पत्ता लगाई तिनीहरूको समायोजन गर्न जुन विवरण तयार पारिन्छ त्यसलाई बैंक हिसाब मिलान विवरण भनिन्छ। त्यस्तै कुनै पनि संस्था वा व्यवसायले आफूले बैंकिङ क्रियाकलाप मार्फत गरेको कारोबारलाई अभिलेख, कारोबारको अभिलेख बैंक महल भएको नगद पुस्तिकामा यानि कि क्यासबुकमा राख्दछ भने सोही कारोबारको अभिलेख बैंकले पनि राख्दछ। बैंकले राख्ने पासबुकलाई, बैंकले राख्ने अभिलेखलाई पासबुक भनेर भनिन्छ। यसमा चाहिँ दुईटा पार्टिज भए, एउटा कस्टमर भयो यानि कि बिजनेसम्यान भयो, अर्को भनेको तपाईँको बैंक भयो। यहाँ व्यक्तिले राख्ने अथवा तपाईँको व्यवसायले राख्ने जुन चाहिँ बैंकसँग भएको कारोबारको बैंकसँग राख्ने जुन रेकर्ड छ त्यो चाहिँ क्यासबुकमा राख्दछ भने तपाईँको बैंकले चाहिँ पासबुकमा राख्ने भयो हैन। उसँग व्यवसायीसँग भएको रेकर्ड तपाईँको बैंकले चाहिँ पासबुकमा राख्ने भयो, व्यवसायले चाहिँ बैंकिङसँग भएको कारोबारलाई क्यासबुकमा राख्ने भयो। सामान्यतया व्यवसायले क्यासबुकमा देखाएको मौजात र पासबुकमा राखेको मौजात बराबर हुनुपर्दछ। न जनरली चाहिँ क्यासबुक र पासबुकको मौजात चाहिँ बराबर हुनु पर्यो हैन। तर कहिलेकाहीँ विभिन्न कारणहरू तथा वा त्रुटिहरूले गर्दा क्यासबुक र पासबुकको मौजातमा फरक पर्न गएमा सोको कारण पत्ता लगाई तिनीहरूको समायोजन गर्न हिसाब मिलान विवरण तयार गरिन्छ हैन। यदि तिनीहरूको यानि कि क्यासबुकको ब्यालेन्स र तपाईँको पासबुकको ब्यालेन्स बिचमा डिफरेन्स भयो भने ती डिफरेन्स हुनका कारणहरू के के हुन् सो पत्ता लगाई तिनीहरूमा समायोजन गर्ने, तिनीहरूमा एडजस्टमेन्ट गर्ने, तिनीहरूलाई मिलाउने लागि चाहिँ तपाईँको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार गरिन्छ। क्यासबुकको डेबिट पक्ष र पासबुकको क्रेडिट पक्ष, क्यासबुकको क्रेडिट डेबिट पक्ष र पासबुकको क्रेडिट पक्ष गरी पक्ष, त्यसै गरी क्यासबुकको क्रेडिट पक्ष र पासबुकको डेबिट पक्षको तुलना गरी हिसाब मिलान गर्ने गरिन्छ। भनेको क्यासबुकको तपाईँको डेबिट पक्ष हैन, पासबुकको क्रेडिट पक्ष वा त्यसपछि क्यासबुकको क्रेडिट पक्ष, क्रेडिट साइड र पासबुकको डेबिट साइडलाई चाहिँ तपाईँको तुलना गरेर त्यसको कम्पेयर गरेर चाहिँ के गर्ने गरिन्छ त भन्दाखेरि हिसाब मिलान गर्ने गरिन्छ। हिसाब मिलान विवरण प्राय महिनाको अन्तमा तयार गरिन्छ। महिनाको अन्तमा क्यासबुक वा पासबुकले देखाएको शेषको आधारमा बैंक हिसाब मिलान विवरण तयार गर्ने गरिन्छ भने जनरली चाहिँ महिनाको अन्त्यमा चाहिँ तयार गरिँदो रहेछ अथवा गरिन्छ। र अन्तमा अन्तमा बैंक हिसाब मिलान विवरण, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको संस्थाको नगद बही यानि कि क्यास बुकमा भएको ब्यालेन्स र बैंक स्टेटमेन्टमा भएको ब्यालेन्स बीचमा भिन्नताको पहिचान गरी तिनीहरूलाई समायोजन गर्ने प्रक्रिया नै बैंक हिसाब मिलान विवरण हो। यो आन्तरिक लेखा परीक्षणको महत्त्वपूर्ण हिस्सा हो जसले वित्तीय रेकर्डहरूको शुद्धताको सुनिश्चित गर्छ र जालसाजी वा अनियमितता पत्ता लगाउन सहयोग गर्छ। त्यसैले संस्थाको आर्थिक कारोबारलाई वैज्ञानिक, व्यवस्थित, प्रभावकारी र पारदर्शी बनाउनका लागि हिसाब मिलान अति आवश्यक तथा अपरिहार्य औजार तथा उपकरणको रूपमा लिन सकिन्छ भनेर भन्यो। अब बैंक हिसाब मिलान विवरणको उद्देश्य के हो त? किन यो बैंक हिसाब मिलान विवरण तयार गरिन्छ? किन क्यासबुक र पासबुक राखिन्छ र तिनीहरूको हिसाब मिलान गर्ने हो, तिनीहरूको एडजस्टमेन्ट गरिने भयो, किन मिलाउन जरुरी छ भन्ने स्तरमा जाउँ। Objective of bank reconciliation statement यानि कि बैंक हिसाब मिलान विवरणका उद्देश्यहरू। नम्बर 1 नम्बरमा नगद पुस्तिका र पासबुकले देखाउने मौजातमा फरक पर्नुका कारणहरू पत्ता लगाउने। नम्बर 2 नम्बरमा नगद पुस्तिका र पासबुकको यथार्थ मौजात पत्ता लगाउन मद्दत गर्नु। त्यसैगरी नम्बर 3 नम्बरमा बैंकबाट कुनै गल्ती वा छलकपट गरेको भए सो पत्ता लगाउनु। त्यसैगरी नम्बर 4 मा नगदको अभिलेख राख्ने क्रममा भएको गल्ती त्रुटिहरू पत्ता लगाउनु। त्यसैगरी नम्बर 5 नम्बरमा बैंकको वित्तीय विवरणहरू तयार पार्न सहयोग गर्नु। त्यसैगरी नम्बर 6 नम्बरमा नगद र बैंकिङ कारोबारको पारदर्शिता कायम गर्नु। नम्बर 8 नम्बरमा नगद अभिलेख गर्न छुटेका कारोबारहरू पत्ता लगाई नगदी किताबलाई दुरुस्त राख्नु। त्यसैगरी अर्को भनेको रकम सङ्कलन एवं चेक भुक्तानीमा भएका अनावश्यक ढिलासुस्ती पत्ता लगाउन सहयोग गर्नु। त्यसैगरी अर्को हो कर्मचारीहरूमा जवाबदेहिता र जिम्मेवारिताको संस्कार बसाल्नु। त्यसैगरी अर्को हो आर्थिक पारदर्शिता, वित्तीय अनुशासन कायम गर्नु। त्यसैगरी अर्को भनेको आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउनु र अन्तमा चाहिँ समग्रमा संस्थामा संस्थाको सुशासन कायम गर्नु लगायतका उद्देश्यहरू प्राप्तिका लागि बैंकमा बैंक हिसाब मिलान विवरण अथवा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार गरिन्छ भनेर भन्यो। यो त भयो उद्देश्यका कुराहरू। अब हिसाब मिलान समयमै नभएमा के कस्तो प्रभाव पर्छ त? यदि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट अथवा रिकन्सिलिएसन हिसाब मिलान यानि कि रिकन्सिलिएसन यदि टाइममै भएन भने त्यसको के कस्तो प्रभाव पर्छ भन्ने स्थानमा जाउँ। पहिलो प्रभाव हो संस्थाको फाइनेन्सियल पर्फर्मेन्स र पोजिसन थाहा हुँदैन, हैन। तपाईँको संस्थाको फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ, प्रोफिट कस्तो छ, लस कस्तो छ, पाउनुपर्ने कति छ, दिनुपर्ने कति छ र ओभरअलमा भन्ने हो भने तपाईँको पर्फर्मेन्स कस्तो छ, यो पोजिसन अवस्था कस्तो थाहा हुँदैन यदि मिलाएन भने, किनभने कति लिनु छ कति दिनु छ भएन भने त थाहा भएन नि त। अर्को भनेको संस्थामा एसेट, लाइबिलिटिज र क्यापिटलको अवस्थाबारे जानकारी नहुने, पक्कै पनि कति एसेट छ, तिर्नुपर्ने कति छ, कति पुँजी छ त्यो थाहा हुँदैन। अर्को भनेको संस्थामा हुने अनियमितताको बारेमा पनि थाहा हुँदैन, हैन। बैंकमा हुन सक्ने अनियमितताहरू हुनसक्छ अथवा एउटा व्यवसायको पसलमा काम गर्ने त्यहाँ पनि त अनियमितता हुन्छ नि, त्यहाँ पनि अनियमितताबारे थाहा नहुन सक्छ, हैन। छलकपटहरू थाहा नहुन सक्छ, गल्तीहरू थाहा नहुन सक्छ, हैन। यदि समयमै मिलान गरेन भने धेरै जति लामो तपाईँको ट्रान्जेक्सन हुन्छ त्यति चाँडै के हुन्छ त भन्दाखेरि त्यसमा समस्या हुन्छ। छिटै पत्ता लाग्यो अनियमितता भएको, हैन, गलत इन्ट्री भएको अथवा छलकपट भएको पत्ता लाग्यो भने त उतिखेरै समाधान हुन्छ नि त, हैन। लामो समय भइसकेपछि सबै कुराहरू बिर्सेको हुन्छ, हुँदा हुँदा त्यस्ता अनियमितता हुँदा हुँदा धेरै भइसकेका पनि हुनसक्छ। त्यही भएर संस्थामा अनियमितताबारे थाहा नहुने, नियामक निकायले तोके बमोजिम कारबाही बोक्नुपर्ने, सरकारवालाहरूलाई यथार्थ सूचना थाहा नहुने, यो संस्था फाइदामा छ कि घाटामा छ कि, एसेट कति छ, लाइबिलिटी कति छ, क्यापिटल कति छ अथवा ओभरअलमा फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ, फाइनेन्सियल पोजिसन कस्तो छ, त्यो कुरा थाहा हुने भएन हिसाब मिलान गरेन भने। अर्को भनेको संस्थाको आर्थिक र वित्तीय पारदर्शिता नहुने रहेको छ भने त्यसै गरी अर्को रहेको छ भविष्यको आर्थिक नीति योजना बनाउन समस्या हुने र अन्तिममा चाहिँ संस्थाको नाफाको अवस्था थाहा नहुने भनेर यसले भन्यो। त्यो त भयो समयमै यदि रिकन्सिलिएसन गरिएन भने पर्न सक्ने प्रभावहरू। अब नगद पुस्तिका र पासबुकको मौजातमा फरक पर्नुका कारणहरू के के कस्ता कारणहरूले गर्दाखेरि चाहिँ नगद पुस्तिका र पासबुक बीचको मौजातमा त्यो ब्यालेन्समा चाहिँ फरक पर्दछन् त। अब हेरौँ नगद पुस्तिका, क्यासबुक र पासबुकको मौजातमा फरक पर्नुका कारणहरू। पहिलो हो चेक जारी गरिएको तर भुक्तानीका लागि ब्याङ्कमा प्रस्तुत गरिएको। पहिलो हो चेक जारी गरिएको तर भुक्तानीका लागि ब्याङ्कमा प्रस्तुत नभएको। ए भन्ने व्यक्तिले चेक त जारी गर्यो तर ब्याङ्कमा त्यो प्रेजेन्ट भएन, ब्याङ्कमा नै गएन भने यता तपाईँको ए भन्ने मान्छेले चाहिँ तपाईँको आफ्नो क्यास बुकमा चाहिँ रकम घटाइसकेको हुन्छ, उता तपाईँको प्रेजेन्ट नै भएको छैन भने उता घटेको हुँदैन, जसको कारणबाट ब्यालेन्स ब्याङ्कमा बढी देखिने भयो, यहाँ कम देखिने भयो क्यासबुकमा। यो भयो पहिलो कारण। दोस्रो ब्याङ्कमा तपाईँको दोस्रो ब्याङ्कमा चाहिँ तपाईँको ब्याङ्कमा चेक ब्याङ्कमा जम्मा गर्न पठाएको तर ब्याङ्कले सङ्कलन नगरिदिएको। मानौ त्यही अघिको इक्जाम्पल ए भन्ने मान्छेले चाहिँ ब्याङ्कमा चाहिँ चेकलाई जम्मा गर्न पठायो, क्यासबुकमा चाहिँ डिपोजिट गर्यो, ब्यालेन्स बढ्ने उसले चाहिँ बढायो, मानौ आफ्नोमा राख्यो, ब्याङ्कमा चाहिँ तपाईँको सङ्कलन गरिदिएन भने तपाईँको के भयो त ब्यालेन्स मिलेन। यो अर्को कारण हुन सक्ने भयो। अर्को हो खातावालाको तर्फबाट कुनै ग्राहक वा आसामी क्रेडिटर्सले ब्याङ्कमा सिधै रकम जम्मा गरिदिएमा तर नगद पुस्तिकामा सोको प्रविष्टि नभएमा। मानौ ए भन्ने व्यक्ति थियो, ए भन्ने व्यक्ति को तर्फबाट हैन कुनै ग्राहकले हुनसक्छ अथवा क्रेडिटर्सले हुनसक्छ, सिधै ब्याङ्कमा डिपोजिट गर्यो भने यहाँ क्यासबुकमा त्यसको रेकर्ड आउँदैन र ब्याङ्कमा हुन्छ भने ब्याङ्कमा ब्यालेन्स बढेको देखिने भयो, क्यासमा चाहिँ यता क्यासबुकमा चाहिँ नदेखिने भयो, त्यसको कारणले गर्दा तपाईँको फरक पर्न सक्ने भयो। अर्को हो ब्याङ्कले खातावालाको तर्फबाट सिधै भुक्तानी गरिदिएमा, जस्तो तपाईँका विभिन्न किसिमका भुक्तानीहरू हुन सक्ने भए, ती भुक्तानी गरिदियो भने क्यासबुकमा इन्ट्री हुँदैन तर पासबुकमा भयो भने त्यसमा पनि ब्यालेन्स तलमाथि हुने भयो। अर्को भनेको खाताबाट एटिएम शुल्क, कमिसन जस्ता शुल्कहरू काटिदिएमा, जसको तपाईँको इन्ट्री क्यासबुकमा नहुने भयो, थाहा हुँदैन, तर ब्याङ्कको पासबुकमा हुने भयो, पासबुकमा हुने भयो त्यो उसको ब्यालेन्स घट्यो तर यहाँ बढेको देखिन्छ, जसबाट पनि ब्यालेन्समा तपाईँको मौजातमा तलमाथि देखिने भयो हैन। यो सजिलै छ, तपाईँहरूले सबै थाहा छ। त्यसपछि चेक बदर भएमा पनि त्यही हो। त्यसपछि नगद पुस्तिका वा पासबुकको डेबिट पक्षमा भएका गल्तीहरू हुन सक्छन् हैन। तपाईँका 10,000 हुनुपर्ने ठाउँमा 1 लाख भयो अथवा 1 लाख हुनुपर्ने ठाउँमा 10,000 भयो, जेसुकै पनि गल्तीहरू हुन सक्ने भयो हैन। तपाईँको जुन तपाईँको क्यासबुकमा पनि त्यही हुने भयो, तपाईँको पासबुकमा त्यही हुन सक्ने भयो, अथवा नगद पुस्तिका र पासबुकको क्रेडिट पक्षमा भएका गल्तीहरू त्यही हुन सक्ने भयो। अर्को भनेको नगद पुस्तिका वा पासबुकमा रकम लेख्न छुटेमा वा रकम कम वा बढी भएमा, अघि भनिहालेँ मैले, तलमाथि भयो अथवा छुटेमा। चेक जारी गरिएको तर नगद पुस्तिकामा अभिलेख नराखियो, चेक जारी गरियो तर यसमा इन्ट्री नै भएन, तर ऊ चेक प्रेजेन्ट भएर पेमेन्ट भइसक्यो भने त्यसमा पनि समस्या हो, त्यो फरक पर्ने हो। अर्को भनेको खाताबाट कर काटिएमा र ब्याङ्कमा ब्याज प्राप्त भएमा, खाताबाट पैसा काटिएमा पनि अथवा ब्याङ्कबाट इन्ट्रेस्ट आयो भने पैसा जम्मा भएमा। र अर्को भनेको ब्याङ्कले ब्याज प्रदान गरी क्रेडिट गर्नु तर नगद पुस्तिकामा प्रवेश नगर्नु जस्ता कारणहरूबाट तपाईँको नगद पुस्तिका र पासबुकको मौजातमा फरक पर्न सक्दछ। यो त भयो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको सम्बन्धी भिडियोहरू साथीहरू है। अब यसपछिको भिडियोमा हामी अकाउन्टै सम्बन्धी महत्त्वपूर्ण भिडियो ल्याउनेछौँ। तपाईँहरूले कुन टपिकमा भिडियो चाहिएको छ त्यो भिडियो चाहिँ त्यो टपिकको लागि चाहिँ डिमान्डको लागि चाहिँ तपाईँले कमेन्टमा कमेन्ट गर्नुपर्ने हुन्छ है साथीहरू। भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस् त नमस्ते। र यदि यो युट्युब च्यानलको नयाँ हुनुहुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त।